नमस्कार साथीहरु, यहाँहरूलाई स्वागत छ एचएन टेक युट्युब च्यानलमा। म हुँ लोकेश सिंह। साथीहरु, म आजको भिडियोमा बताउनेछु तपाईहरुलाई, तपाईहरुको यदि धेरै भुल्ने बानी छ या तपाईहरु आफ्नो साथीलाई फोन गर्न, आफ्नो गर्लफ्रेन्डलाई एसएमएस गर्न भुल्नुहुन्छ भने तपाईहरुको लागि आजको भिडियो स्पेसल रहनेछ। र तपाईहरुले सोचेको टाइममा, तपाईहरुले आफ्नो साथीलाई मेसेज पठाउन खोजेको टाइममा, फोन गर्न खोजेको टाइममा तपाईको फोनले आफ्नो साथीलाई मेसेज पठाइदिनेछ, आफ्नो साथीलाई फोन गरिदिनेछ। तपाईको फोनले तपाईले यहाँ आफ्नो मोबाइलमा टाइमिङ सेलेक्ट गर्नुपर्ने हुन्छ। टाइमिङ सेलेक्ट गरिसकेपछि तपाईले सोचेको टाइममा तपाईको फोनले फोन गर्नेछ, तपाईको फोनले मेसेज पठाउनेछ। र साथीहरु, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथमा आएको बेल आइकन घन्टीलाई चाहिँ दबाउन नबिर्सनुहोला। सबभन्दा पहिले तपाईहरुले जानुपर्ने हुन्छ आफ्नो गुगल प्ले स्टोरमा गएर एउटा एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म यो एप्सको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर पनि तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्सको नाम हो सेडो। तपाईहरु म अब देखाउनेछु हजुरहरूलाई यो एप्सलाई ओपन गरेर। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईले यहाँ जति पनि नोटिफिकेसन माग्नेछ, जति पनि यहाँ सेटिङहरू माग्नेछ, यहाँ सेटिङ चाहिँ तपाईहरुले दिइराख्नुपर्ने हुन्छ। र तपाईहरुले सबभन्दा पहिले एड टाइमिङमा क्लिक गर्नुपर्ने हुन्छ। एड टाइमिङमा क्लिक गरिसकेपछि तपाईको एउटा यस्तो इन्टरफेस हुनेछ। त्यसपछि तपाईहरुले सो नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। सो नोटिफिकेसनमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ तपाईहरु कुन टाइममा के राख्न चाहनुहुन्छ। अब सो नोटिफिकेसनमा तपाईहरुले सबै चिज देख्न सक्नुहुनेछ। मेसेज कुन टाइममा तपाई आफ्नो साथीलाई सेन्ड गर्न चाहनुहुन्छ, कुन टाइममा कल गर्न चाहनुहुन्छ। यदि तपाईले वाइफाई बन्द गर्नु भुल्नुभएको छ भने तपाईहरु टाइमिङ सेलेक्ट गरेर यो टाइममा तपाईको वाइफाई बन्द हुनेछ। तपाईले जति टाइममा सेलेक्ट गर्नुभएको छ टाइम, त्यो टाइममा तपाईको मेसेज पठाइदिनेछ, तपाईको साथीलाई यो मोबाइलले मेसेज पठाइदिनेछ। तपाई यदि कल गर्न कसैलाई भुल्नु भएको छ भने तपाईले यहाँ टाइमिङ सेलेक्ट गर्नुपर्ने हुन्छ। कलमा गएर टाइमिङ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले जति टाइममा फोन गर्न चाहनुहुन्छ आफ्नो साथीलाई, त्यो टाइममा मोबाइलले फोन गर्नेछ र कुराकानी पनि हुनेछ। र तपाई यदि एसएमएस गर्न चाहिँ आफ्नो साथीलाई भुल्नु भएको छ भने तपाईले मेसेज लेख्नुपर्ने हुन्छ। र तपाईले लेखिसकेपछि आफ्नो साथीलाई कति बजी सेन्ड गर्न चाहनुहुन्छ, तपाई कति बजी पठाउन चाहनुहुन्छ, त्यहाँ चाहिँ तपाईले टाइमिङ सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईको मोबाइलले आफै पठाइदिनेछ। सबभन्दा पहिले म देखाउनेछु तपाईहरुलाई कसरी बनाउने, यो एप्सलाई कसरी युज गर्ने भनेर। तपाईहरुले सबभन्दा पहिले चाहिँ आफ्नो कल सेटिङमा जानुपर्ने हुन्छ। कल सेटिङलाई यदि तपाई आफ्नो साथीलाई कल गर्न चाहनुहुन्छ, टाइमिङमा कुन टाइममा कल गर्न चाहनुहुन्छ, टाइमिङमा कल गर्न चाहनुहुन्छ भने तपाईले कल सेटिङमा जानुपर्ने हुन्छ। कल सेटिङमा गइसकेपछि तपाईहरुको एउटा यस्तो इन्टरफेस ओपन हुनेछ। ओपन भइसकेपछि तपाईहरुले एउटा यहाँ देख्न सक्नुहुनेछ, एउटा अप्सन देख्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईहरु नम्बर चुज गर्न सक्नुहुनेछ। म देखाउनेछु तपाईहरुलाई। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको जति पनि फोन डायलमा नम्बरहरू छ त्यो नम्बरहरू यहाँ देखिनेछ। म एउटा नम्बर सेलेक्ट गर्नेछु। र नम्बर सेलेक्ट गरिसकेपछि तपाईहरुले अब यो चाहिँ नम्बर भइहाल्यो। अब तपाईहरुले टाइमिङ सेलेक्ट गर्नु पर्ने हुन्छ। तपाईहरु कुन टाइममा आफ्नो साथीलाई फोन गर्न चाहनुहुन्छ, कुन टाइममा मेसेज पठाउन चाहनुहुन्छ, त्यो टाइम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र मैले चाहिँ टुडे 11:30मा चाहिँ आफ्नो साथीलाई फोन गर्ने विचार गरेको छु। र यो टाइम चाहिँ म सुत्यो भने पनि यो मोबाइलले आफै नै फोन गरेर कुराकानी गराउनेछ हाम्रो। यो मोबाइलले फोन गर्नेछ र कुराकानी हुनेछ हाम्रो। 11:30 पिएममा चाहिँ मैले यसलाई अटोमेटिक बनाइसकेको छु। र तपाईहरु पनि यदि कुनै काम गर्न भुल्नुहुन्छ, आफ्नो साथीलाई फोन गर्न भुल्नुहुन्छ भने तपाईहरुको यो एप्सले धेरै मद्दत गर्नेछ। तपाईहरु पनि यहाँ अटोमेटिक टाइमिङ सेलेक्ट गरेर आफ्नो साथीलाई आफूले चाहेको टाइममा फोन गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ। र तपाईहरुले त्यसपछि यो टाइमिङ सेलेक्ट भइसकेपछि तपाईहरुले यहाँ माथि एउटा अप्सन देख्न सक्नुहुनेछ, सेभ बटनको अप्सन देख्न सक्नुहुनेछ। सेभमा क्लिक गरिदिनु होला। र चाहिँ मेरो चाहिँ अब यो टाइमिङ चाहिँ स्टार्ट भइसकेको छ, तपाईहरु देख्न सक्नुहुनेछ। यहाँ चाहिँ टाइमिङ स्टार्ट भइसकेको छ। 1 आवर 22 मिनट चाहिँ अब एक घन्टा 22 मिनटपछि मैले आफ्नो साथीसँग कुरा गर्नेछु र आफै मेरो मोबाइलले आफैले कुरा गराउनेछ आफ्नो साथीसँग। र साथीहरू, जस्तै तपाई आफ्नो साथीलाई एसएमएस गर्न चाहनुहुन्छ भने तपाईले फेरि एड टाइमिङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईहरुले सो नोटिफिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सेन्ड मेसेजमा क्लिक गर्नुपर्ने हुन्छ। सेन्ड मेसेजमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ पहिले चाहिँ आफ्नो साथीको नाम और नम्बर चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि नाम और नम्बर सेलेक्ट गर्नुहोला। र नम्बर सेलेक्ट गरिसकेपछि तपाईहरु आफ्नो साथीलाई के मेसेज भेट्न चाहनुहुन्छ, के मेसेज पठाउन चाहनुहुन्छ, आफ्नो साथीलाई कुन मेसेज पठाउन चाहनुहुन्छ, आफ्नो साथीलाई यहाँ मेसेज टाइप गर्नुहोला। तपाई जे चाहनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरु जे चाहनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। र तपाईहरुले यहाँ सेभको बटन देख्न सक्नुहुनेछ, सेभमा क्लिक गर्न सक्नुहुनेछ। र तपाईहरुले र मैले देखाउनेछु तपाईहरुलाई 21 20 मिनटपछि मेरो साथीले अटोमेटिक मेसेज जानेछ र मैले जति टाइममा जति समयमा मेसेज पठाउन खोजेको छु त्यो टाइममा चाहिँ अटोमेटिक मेसेज जानेछ। र तपाईँहरूको यो एप्सले धेरै हेल्प गर्नेछ यदि तपाईँहरूको धेरै भुल्ने बानी छ भने। र त साथीहरू, आजको लागि यो भिडियो यति। यदि तपाईँहरूलाई यो भिडियो मन परेको भए मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथमा आएको बेल आइकन घन्टीलाई चाहिँ दबाउन नबिर्सनुहोला। दोस्रो भिडियो मिल्ने बाचाको साथ छुट्टिन्छु। बाई बाई, जय नेपाल, टेक।